राजनीतिमा आफ्नो पार्टी लिएर आफूले नै गरेका कामहरू गतिला हुन्छन् र आफ्नै पार्टी गतिलो हुन्छ। तर यसको अर्थ यो होइन कि अर्कालाई आरोपै मात्रै लगाउनु र आफू चाहिँ ठिक छु भन्नु त्यो कस्तो राजनीति होला। मैले आज यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने यो दुई चार दिन यताका नेताहरूका भाषण सुन्ने हो भने, हुन त योभन्दा अगाडिदेखि नै हामीले त विगतैदेखि सुरुदेखि नै जब एउटा पार्टीको राजनीतिक भनौँ न राजनीतिक दलको नेताले भाषण गरेको काहीँ सुनिन्छ, अर्कालाई आरोप लगाइदिने, त्यो यस्तो, उनीहरूले यस्तो गरे, उनीहरूभन्दा हामी ठिक छौँ, मानौ आफू ठिक बाँकी बेठिक। यो त सबैले सबैलाई आरोप लगाउँदै आएको भनौँ न राजनीतिमा यसरी आरोप लगाइन्छ। यो दुई तीन दिन यता हेर्नुपर्छ नेताहरूले गरेका भाषण, 11औं राष्ट्रिय महाधिवेशन पछाडि केपी ओलीले गर्नुभएको उहाँको भाषणै भनौँ त्यसलाई, पछिल्लो पटक भनेको कारागारबाट रिहा हुने बित्तिकै रवि लामिछानेका भाषण, प्रचण्डका भाषण, अलि अगाडि माधव नेपालको भाषण, भनेको हिजो अस्ति हर्क साम्पाङको पनि भाषण, भनेको अहिले जति पनि नयाँ पुराना भनेर आएका यी राजनीतिक दलहरू छन्, मैले अघि पनि भने विगतदेखि नै हेर्ने हो भने एउटाले अर्कोलाई आरोप लगाइदिने, उनीहरूले केही पनि गरेनन्, यिनीहरू एक हिसाबले भन्दा कामै लाग्दैनन्, हामी मात्रै ठिक हौँ, हामीले मात्रै केही गर्छौँ भने हामीले गर्छौँ। यो राजनीति भनेको अरूलाई गाली गर्ने, अरूलाई आरोपै मात्रै लगाइदिने र आफै मात्रै ठिक हुँ भन्ने एक खालको जिकिर मात्रै हो भने त भन्नु केही छैन। होइन भने काम गरेर चाहिँ असल कर्मद्वारा चाहिँ देखाउन सकियो भने त अर्कालाई गाली गर्ने समय खेर जाँदैन, अर्कालाई यस्तो उस्तो भनिराख्नै पर्दैन। भनेको यो प्रयोगात्मक चाहिँ कहिले हुन्छ? यहाँ त गाली गाली, एउटाले अर्कालाई आरोप आरोप मात्रै लगाउने, तर आफू चाहिँ गरेर नदेखाउने। त्यो गरेर देखाउँदाखेरि त यसले गर्ने रहेछ भनिहाल्छन्, त्यसपछि त त्यो प्रमाणितै हुन्छ। नमस्कार, म जीएन शर्मा। हुन त राजनीतिमा एउटाले अर्कालाई आरोपै लगाइदिने गरिन्छ। जसले राजनीति गर्छ, जसले हामी राजनीतिक दलका नेता भनेर चिन्छौँ, उनीहरूले भाषण गर्दा अरूलाई आरोप लगाइदिए भने, अलिक ठुल्ठुला कुरा गरे भने, अलिक राजनैतिक रूपमा अरूका विरुद्ध बोलिदिए भने यो नेता रहेछ भन्छौँ। र अहिले त कस्तो पनि समय भयो भने जसले अरूलाई कडा शब्दमा गाली गर्छ र आरोप लगाइदिन्छ, यो हो नि त नेता त। यसमा चाहिँ रहेछ नेतामा हुने गुण भन्छौँ हामी। भनेको आरोप लगाउनु र गाली गर्नुलाई मात्रै राजनीति भनिन्छ त भन्ने एउटा प्रश्न पनि अहिले आएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा कहिलेकाहीँ त्यस्तो मनमा लाग्छ, कसैले काम गरेर देखाउँदा त भनेको यहाँ त पटक पटक जसले अरूलाई आरोप लगाउँदै आएका छन् ती व्यक्तिहरू त त्यो काम गर्ने ठाउँमा पुगेका छन् नि त, नयाँ हुन् या पुराना हुन्। तर अर्कालाई गाली गरौँ भने भनेको आरोप राजनैतिक भाषामा भन्दैछु म, अरूलाई आरोप लगाइदियो भने भयो, नेता भयो। जसले जसलाई जति शब्द खेलाएर भनिदिन सक्छ त्यो नेता भयो। नेतामा हुने क्षमता, नेतामा हुने गुण हामी अहिले लगभग त्यसरी यहाँ मापन हुन थालेको छ। कारागारबाट रिहा भइसकेपछिको रवि लामिछानेको भाषणहरू हिसाब किताब धेरै गर्न बाँकी छ। प्रचण्डको भाषण हेरौँ, यो बागमती प्रदेशले गरेको, केपी ओलीको भाषण हेरौँ 11औं महाधिवेशन पछाडिका। हुन त मैले यो केही उदाहरण मात्रै दिएको हुँ, अरू नैका हेर्दा पनि हर्क साम्पाङकै हेरौँ भने पनि त्यस्तै सुनिन्छ, अरू पार्टीका हेरौँ भने पनि त्यस्तै सुनिन्छ। भनेको अरूलाई आरोप लगाइदिने, हामी ठिक हौँ भन्ने, अनि बेला बेला त धम्कीको भाषा पनि प्रयोग गरेको यहाँ सुनिन्छ। यो यसैलाई मात्रै राजनीति हो त? भनेको अरूलाई गाली नगरिकन, अरूलाई आरोप नलगाइकन चाहिँ राजनैतिक दलहरू चल्न सक्दैनन्। राजनीति गर्ने नेता हुँ भन्नेहरूलाई यसको विकल्प अरू चाहिँ छैन। सद्भावपूर्ण ढङ्गले पनि त प्रस्तुत हुन सकिन्छ होला नि त राजनीतिमा, स्नेहीपूर्वक ढङ्गले पनि त प्रस्तुत हुन सकिन्छ होला नि त। तर मञ्चमा पुगो, दुई चार कुरा आफ्ना पार्टीका र आफ्ना राखेपछि बाँकी के गर्यो भने अरूलाई गाली गर्यो, अरूलाई आरोप लगायो, यी कामै नलाग्ने हुन्, यिनले केही पनि गरेनन्, एउटाले अर्कालाई। अब सबै जतिले मञ्च पाएर भाषण गर्छन् सबैले त्यसो भन्छन् भने काम गर्ने चाहिँ को त पहिलो कुरो? अनि उहाँहरू नै मात्रै काम गर्ने हो भने गरेको चाहिँ के छ त, त्यो पनि एउटा कुरो। तर कस्तो भयो भने हामी सुन्ने श्रोता भनौँ, हामी कुनै पार्टीमा आस्था विश्वास समर्थन गर्छौँ भने पनि जसले आएर मञ्चमा खरो हिसाबले अरूलाई गाली गर्न सको, धम्की पनि अलिअलि धम्की पनि मिसाइदिन सको भने यस्तो हुन्छ नेता भनेको। के नेतामा हुने गुण भनेको अर्कालाई गाली गर्दा हुन्छ नै भने त यो सबैभन्दा सजिलो कार्यक्रम हो गाली गर्ने त। अरूलाई सत्तो सराप गर्न जसलाई पनि आउँछ, तर अरूलाई सत्तो सराप गरिराख्दा, अरूलाई आरोप लगाइराख्दा, अरूलाई गाली गरिराख्दा आफू चाहिँ के त, आफू चाहिँ ठिक हुन्छ त? त्यसो भएदेखि जसले अर्कालाई गाली गर्छ त्यो चाहिँ ठिक हो भनेर आफै प्रमाणित हुने होला त? हुँदैन होला त्यस्तो त। मैले आज यहाँ भन्न खोजेको कुरो के हो भनेदेखि जो नेता भनिन्छ, नेता भएर जसले भाषण गर्छन् उनीहरूले शालीन शब्द प्रयोग गर्दा चाहिँ के हुन्छ? कतिपय त भाषणमा सुनिन्छ धम्कीका स्वरहरू पनि आउँछ। त्यो धम्की कसले कसलाई दिएको, कसले कसलाई त्यो धम्कीको भाषा प्रयोग गरेको, यो पनि एउटा बुझ्न कठिन छ। खबरदार भन्छ एउटाले अर्कोले, त्यसलाई पनि खबरदारै भन्ने अर्को भाषा प्रयोग गरिदिन्छ भनेको हाम्रा नेतामा हुने यो नेता हो भनेर कसैले जाँच्नु पर्यो भने अब जसले सबैभन्दा धेर शब्द खेलाएर गाली गर्छ र थर्काउँछ पनि भाषणबाट, भाषणमै थर्काइदिन्छ, धम्कीको भाषा प्रयोग हुन्छ। त व्यवहारिक रूपमा चाहिँ काम कसैले गर्छ भने उसले किन अर्कालाई गाली गरिराख्ने? भन्दा भयो त म कसैलाई गाली गर्दिनँ, कसैलाई म आरोप प्रत्यारोप केही पनि गर्दिनँ, म काम गरेर देखाउँछु भनेर काम गर्नु। उहाँहरू नै हो सरकार बनाउने पनि, किनभने खरानी घस्नका लागि त उहाँहरूले राजनीति गरेको त होइन होला, जोगी बन्नका लागि त पदमै पुग्नलाई हो। त त्यहाँ पुग्ने मान्छेको बोली भाषा सुन्दाखेरि गजब लाग्छ। राजनीति भनेको जम्मा जम्मी गाली गर्ने, अर्कालाई आरोप लगाउने, माइक समाउने, मञ्चमा पुग्ने, खरा खरा कुरा गर्ने, यही हो कि भन्ने पनि हुन सक्ला। यस्तै पनि हुन सुरु भइसक्यो। जसले राम्रोसँग शालीनतापूर्वक गएर कुनै पार्टीले, म यो पार्टी भन्दैन, कुनै पार्टीको कार्यक्रममा कुनै एउटा नेताले गएर शालीनतापूर्वक आफ्ना भनाइराखो भने त त्यो कसैले सुन्दै सुन्दैन। यो राजनीतिमा पनि होइन, सबैतिर अलिक खरा खरा कुरा गरिदिएपछि मात्रै सबैका कान पनि ठाडा हुने, त्यस्तो खालको पनि एउटा त्यसलाई कस्तो संस्कृतिको विकास भएको भन्नु। र मैले आज यहाँ जोड्न चाहेको विषय के हो भने यो 3-4 दिनमा हेर्नुपर्छ दुई चारजना नेताका कुरा सार्वजनिक रूपमा पब्लिक फोरममा आएर चाहिँ सार्वजनिक भाषण गरिरहेका हुन्छन् उनीहरू, आम नागरिकका बिचमा आएर भाषण गरिराख्दाखेरि त्यहाँ शालीनता त्यति देखिँदैन। त्यहाँ खबरदारिता भनेको पनि कस्तो भने अर्कालाई खबरदार भनिरहेको देखिन्छ भने यो कस्तो राजनीतिक विकास हो, यो कस्तो राजनीतिक संस्कार हो भन्ने कुरा। कमसे कम सम्मानपूर्वक अरूलाई पनि ती शब्द प्रयोग गरियो भने र आफू ठिक छु भन्नका लागि भाषण गरेर होइन, आफू ठिक छु भन्नका लागि चाहिँ अर्कालाई गाली गरेर आरोप लगाएर सत्तो सराप गरेर होइन, काम गरौँ न सबैले। काम गरिसकेपछि जसले पनि देखाउँछ। दुनियाँका ठुल्ठुला दार्शनिक र वैज्ञानिक भाषण गरेर भएका होइनन् होला, कामै गरेर आज इतिहासमा उनीहरूको नाम लेखिएको छ। दुनियाँ बदल्ने मान्छेहरू अक्सर त्यसरी अर्कालाई गाली गरेर भाषण गरेर भएका होइनन् होला, कामै गरेर व्यवहारमा देखिएका होलान्, व्यवहारमा देखिएर उनीहरूको इतिहास बनेको होला। ठिक छ, नेताले गर्ने भाषण पनि हो, नेताको एउटा मुख्य काम मध्येको काम भाषण पनि हो। तर यही भाषणलाई शालीन भाषण बनाउन चाहिँ सकिँदैन। गालीको शब्द भनौँ न, गाली गलोच जस्तो सुन्दैखेरि गाली गलोच आक्रामक हुने, आक्रोशित हुने, बेला बेला भावुक पनि भइदिने, यो सबै गरिराख्नै पर्दैन नि। नेताले त नेतृत्व गर्ने हो, त्यसले पार्टीको नेतृत्व गर्छ, त्यो पार्टीलाई पत्यायो भने जनताले सरकारको नेतृत्व गर्छ। त्यहाँ पुगेर काम गरिसकेपछि त मञ्चमा आएर भाषण गर्नै पर्दैन, जनताले नागरिकले आफैले पत्याउँछन्, ओहो यसले चाहिँ गर्ने रहेछ काम भनेर। तर यहाँ काम 5% काम हुन्छ भने 95% भाषण, त्यो भाषणमा पनि 100% चाहिँ अर्कालाई आरोप प्रत्यारोप। भने यो कस्तो खालको हामी राजनीतिमा संस्कारको विकास गर्दैछौँ कि ठुल्ठुला नेताहरूले आफूलाई दुनियाँको सबैभन्दा जान्ने, आफूलाई दुधले नुहाएको, आफू मात्रै लोकतन्त्रको पक्षमा, आफू मात्रै जनताको पक्षमा बोल्ने, बाँकी कोही पनि नबोल्ने जस्तो गरेर एक से एकका कुरा सुन्नुपर्छ। उहाँहरू पनि मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यो स्तरमा पुगेका हाम्रा, म त सम्मान गर्छु सबै पार्टीका नेतालाई, ती नयाँ हुन् कि पुराना हुन्, तर तपाईँहरू अब अरूलाई पनि सम्मान गर्न सिक्नुहोस् भनेको आफ्नो शब्दबाट भाषण गर्दा कमसे कम गाली भनिदिनुहोस् न। कमसेकम एउटा पार्टीको नेताले त म कसैलाई गाली गर्दिनँ, म उहाँहरूलाई सम्मान गर्छु, स्वस्थ आलोचना गर्छु। स्वस्थ आलोचना गर्दाखेरि कसैलाई यो गर्छु त्यो गर्छु भनिराख्नै पर्दैन। गर्ने त जनताले हो, नागरिकले हो। तपाईँहरूलाई भनेको पत्याउने नपत्याउने कुरा त जनताको कुरा हो। तर यो आरोप प्रत्यारोपको भाषामा यहाँ छोइएर ल हिसाब गर्न बाँकी छ, ती हाम्रा हुन्, यो खालको शब्दहरू प्रयोगै गर्नु पर्दैन। जनताले निहालिरहेका छन् सबैलाई। कसैले म यस्तो होइन भने पनि हो होइन भन्ने पनि जनताले निहालेको छ, हामी यस्ता हौँ भन्नेलाई हो कि होइन भनेर त्यहाँ पनि जनताले निहालेको छ। भने अब यो खालको आरोप प्रत्यारोप भनेको बहस नगर्नु भनेको होइन। कुनै विषयमा बहस मजाले गर्नुहोस्, घन्टौँ गर्नुहोस्, त्यो बहस गर्दाका शब्दहरू पनि चयन गरियो भने कमसेकम यो कति भद्र खालको नेता लाग्छ, यो नेताले बोल्दाखेरि कस्तो शालीनतापूर्वक भन्छ, अरूलाई नै भने पनि व्यङ्ग्य नै गरे पनि कस्तो शालीनतापूर्वक व्यङ्ग्य गर्छ, यसले कसैलाई केही पनि भन्दैन भने जस्तो लाग्छ कि उसले व्यङ्ग्य गरिरहेको कुरो पनि शालीनतापूर्वक भद्र हिसाबले भनेको छ भने, कति हाँसी हाँसी भनिदिएको छ भनौँ भने उसले भने जस्तो पनि लाग्दैन। तर त्यो भन्दा महत्त्वपूर्ण कुरा त काम होला नि त। प्रयोगात्मक ढङ्गले जनतालाई व्यवहारिक हिसाबले देखिने गरी नेताले गर्दे भने त्यही होला सबैभन्दा ठुलो गरेको भाषण त। जनताले पत्याउँछन्, भरोसा गर्छन्, विश्वास गर्छन्, त्यही पार्टीको समर्थनमा भोलि मतदान गर्छन्, सरकार बनाउन चाहिँ बहुमत पुर्याइदिन्छन्, काम गर्नु। तर यो मैले अघि पनि भने, दुनियाँमा जहीँ पनि भाषणै हुन्छ, गर्ने चाहिँ नेताले गर्ने, भाषण नगर्ने भने के गर्ने त नेताले भन्ने पनि हुन्छ, ठिकै पनि हो। तर अहिले यो पछिल्लो समयमा हाम्रोमा चाहिँ कस्तो खालको भनौँ न, एउटा यसलाई कुन संस्कृति भन्नु, राजनीतिको कस्तो खालको संस्कारको विकास भयो भन्नु, आक्रामक उपस्थिति नेताहरूको पनि भनेको काहीँ प्रस्तुत हुनु पर्यो भने आक्रामक, खबरदार यस्तो भयो भने यो हुन सक्ला, हामीले पनि यसो गर्न जानेका छौँ, यो कसले कसलाई भन्नु, हामी सबै नागरिक, नेपाली नागरिक, हामी सबै तपाईँहरूका जनता, सरकार बनाउनुहुन्छ, राम्रोसँग सरकार चलाउनुहोस् भने यो नयाँ हुन् कि पुराना हुन्, यो संस्कार चाहिँ सबैमा हुँदो रहेछ। यो धम्कीपूर्ण शब्दहरू प्रयोग गर्ने, आरोप प्रत्यारोप, गाली गलोच, अब कमसेकम यसलाई हामी सुधार गरौँ। आगो आगो भएर पनि काम छैन, पानी बनाउँ न, पानी आफैमा कति पानी बिनाको जीवन परिकल्पना गर्न सक्दैन। पानी भनेको एउटा प्रतीकात्मक रूपले एउटा जीवन पनि हो, पानी भनेको एउटा शीतलता पनि हो, पानी भनेको सरल पनि हो, पानी भनेको शालीन पनि हो। पानी जस्तो बन्न सिकौँ न, आगोले त खरानी बनाउँछ, खरानीबाट त केही पनि हुँदैन। त्यसैले कमसेकम पोलिटिकल फोरममा पनि प्रस्तुत हुँदा एकले अर्कालाई सम्मान गरौँ, आफ्ना पार्टीका धारणाहरू राखौँ, आफूलाई लागेका विचारहरू पनि शालीनतापूर्वक प्रस्तुत गरौँ। तर यो यस्तो, त्यो त्यस्तो, त्यो यताको, त्यो उताको भन्ने यो राम्रो संस्कार हो जस्तो मलाई चाहिँ लाग्दैन। तर यो आगो बन्ने भन्दा पनि पानी बन्नतिर लागौँ। सम्मान पाउन अर्कालाई सम्मान पनि दिनुपर्छ, त्यसैले अरूलाई पनि सम्मान गरौँ। राजनीतिमा बहस हुन्छ, त्यो बहसलाई पनि भद्र बहस बनाऊ। राजनीतिमा भाषण हुन्छ, त्यो भाषणलाई पनि सौहार्दपूर्ण शालीन खालको बनाइदिउँ। यो भयो भनेदेखि त अझ राम्रो संस्कृतिको राजनीतिमा विकास पनि होला। तर मैले आज जोडेको कस्तो भने यो पुराना पुरानाले त त्यसै भन्दै थियो, नयाँ आउनेहरूका पनि भाषण सुन्नुपर्छ, पुराना भन्दा उहाँ कम हुनुहुन्न। यति भएपछि बुझ्नुभयो होला।
हामी नयाँ हौँ भन्नेहरूका पनि कुरा सुन्नुपर्छ, उहाँहरूका पनि भाषण सुन्नुपर्छ। उहाँहरूले त्यो पुरानाबाट सिकेको हो कि आफैले अब चाहिँ यसो भनिदिनुपर्छ भनेर भनेको हो, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। तर यो खालको आरोप प्रत्यारोप, यो भनौँ न मासमा बोल्ने होइन, आम जनताका बिचमा बोल्ने भनेको विकासका कुरा, शान्तिका कुरा, सद्भावका कुरा, एकताका कुरा, प्रगतिका कुरा, उन्नतिका कुरा हुनुपर्ने हो नि त्यहाँ त। किनभने त्यहाँ त आम नागरिकको उपस्थिति हुन्छ, जुनसुकै राजनैतिक दलको सभा समारोहमा पनि त्यहाँ त जनएकताका कुरा हुनुपर्ने हो, त्यहाँ जनमुद्दा उठ्नुपर्छ। त्यहाँ आरोप प्रत्यारोप अर्कालाई गर्ने, मलाई यसो गरे त्यसो गरे अथवा हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ भन्दा पनि एकताका कुरा हुनुपर्छ, सद्भावका कुरा हुनुपर्छ, उन्नति प्रगतिका कुरा हुनुपर्छ, भनौँ न सद्भावका कुरा हुनुपर्छ। त्यो भयो भने हामी बिचको एकता अझ बलियो हुन्छ, अझ गाढा हुन्छ, अझ प्रेमिलो पनि हुन्छ। जनता नागरिक बिचको हाम्रो भावनात्मक एकता, त्यो हिमाल पहाड तराई मधेस सबैतिरको त्यो एकता अझ बलियो हुन्छ। एकताकै बलमा त अब हामीले उन्नति र प्रगति गर्ने भने यस्ता सभा समारोहमा चाहिँ कमसेकम ठुला पार्टी हुन् या साना पार्टी, नयाँ हुन् कि पुराना हुन्, उहाँहरूका नेताले बोलिदिँदाखेरि चाहिँ जनतामा एक खालको त्यो आक्रोश भर्ने, त्यो इरिटेट बनाइदिने भन्दाखेरि पनि अर्काप्रति चाहिँ एकदमै त्यसलाई विपक्षी सम्झिने भन्दा पनि नेताका कुरा सुनिसकेपछि कुनै सार्वजनिक समारोहमा त्यो नागरिकले एउटा चिन्तन बोकेर फर्कियोस्, सकारात्मक सोच बोकेर फर्किन सकोस्। मैले यही मात्रै अपिल गरेको हुँ। हस्, धन्यवाद।